हामी कला साधक, त्यसै गरेर आधुनिक सङ्गीतको उत्थानमा अतीव अहम भूमिका निर्वाह गर्नुहुने एक महान सङ्गीत साधक, सङ्गीत स्रष्टाको प्रातस्मरणीय नाम हो गोपाल योंजन। लोकशास्त्रीय र आधुनिक यी तिनै परिपाटीमा प्रज्वलित प्राज्ञ साथै गीत लेखन, सङ्गीत सृजन अनि गायनका त्रिवेणी सङ्गम गोपाल योंजन एक अद्वितीय नक्षत्रको रूपमा नेपाली सङ्गीत आकाशमा जाज्वल्यमान छन् सर्वदा। हामी श्रद्धेय गायक, सङ्गीतकार अनि त्यसै गरेर सर्जक एकजना व्यक्तित्व, महान व्यक्तित्व गोपाल योंजनको यो दार्जिलिङ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन गोर्खा रङ्गमञ्च भवनको अगाडिपट्टि रहेको यो उहाँको प्रतिमालाई तपाईँको दृश्यमा हामी पारिरहेका छौँ। उहाँले भन्नुभएको छ गोपाल योंजनले, जुनीभर ईश्वर म सुकर्म गरौँ अनि हाँस्दै एक दिन तेरो काख परौँ। मेरो गीत त मेरै प्रतिबिम्ब होइन, जो फुटी जाने होइन, जो टुटी जाने होइन, आकाश जस्तो अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुना होइन। यस्ता श्रद्धेय कला साधक स्रष्टाप्रति हामी हार्दिक हार्दिक अभिनन्दन टक्र्याउँछौँ।
ल।
आदरणीय श्रोता अनि दर्शकवृन्द नमस्कार।
हजुर।
हामी तपाईँलाई आफ्नो भाषा, रीतिरिवाज, संस्कृति र परम्पराको एउटा पुरातन स्थल दार्जिलिङ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन गोर्खा रङ्गमञ्चमा यो भवनको अगाडिपट्टि छौँ।
हजुर।
यहाँ हामी देख्छौँ विभिन्न किसिमका पौराणिक मूर्तिहरू, सरस्वतीको प्रतिमा देख्नुको छ। त्यसै गरेर हामी यहाँ तपाईँलाई अन्य प्रतिमाहरू, अन्य महत्त्वपूर्ण वस्तुहरू पनि देखाउनेछौँ। यतिखेर भने हामी सङ्गीतकार, कलाकार अनि नेपाली सङ्गीतका मूर्धन्य एकजना व्यक्तित्व हुनुहुन्छ गोपाल योंजन। हामीले गोपाल योंजनका धेरै गीतहरू सुनेका छौँ। च्याङ्बा हे च्याङ्बा, सुन सुन हे च्याङ्बा, डम्फुले आज के भन्छ जम।